आज हामी जुन उद्देश्यका साथ यो पत्रकार सम्मेलन मार्फत आफ्ना भावनाहरू अभिव्यक्त गर्ने प्रक्रियामा छौँ, यो बडो प्रश्न छ। दार्चुला जिल्लामा मात्रै नभई देशभरि नै वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा हिजो जे जस्ता गतिविधिहरू भए पनि, निर्णय प्रक्रियाहरू भए पनि निर्वाचनको प्रक्रियामा आम जनताले वाम गठबन्धनको पक्षमा, वाम एकताको पक्षमा मत जाहेर गरेको यो 30 गते पछिको मत परिणामले त्यो प्रष्ट रूपमा रेखाङ्कन गरेको छ। र दार्चुला जिल्लामा पनि दुईवटा नगरपालिका, 7वटा गाउँपालिका मध्ये कुनै एउटा नगरपालिका, कुनै एउटा गाउँपालिका गठबन्धनका बावजुद गठबन्धनका विरुद्ध जे जस्ता परिणामहरू प्राप्त भए ती वामपन्थीहरूको पक्षमा मात्रै भए। दुईवटा नगरपालिका, तीनवटा गाउँपालिकामा प्रमुख पदमा नेकपा एमाले विजय प्राप्त गरेको छ र चारवटा गाउँपालिकामा नेकपा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ। यसको प्रष्ट सन्देश के हो भने दार्चुलाका सम्पूर्ण वाम समर्थक मतदाताहरूको चाहना नेकपा माओवादी केन्द्र र नेकपा एमालेका बीचमा हिजो पनि कार्यगत एकतासहित निर्वाचनको प्रक्रियामा जानु पर्थ्यो र अब उपरान्त पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा कार्यगत एकतासहित निर्वाचनको प्रक्रियामा जानुपर्छ भन्ने प्रष्ट सन्देश आम जनताले दिँदा दिँदै त्यो सन्देश, त्यो जनादेशका विरुद्ध जाने दुस्साहस केही साथीहरूले गर्नुभयो। हामीले त नेकपा एमालेको तर्फबाट प्रष्ट रूपमा यो गणितको खेलमा जिल्ला समन्वय समितिको निर्वाचनको प्रक्रियामा सबैभन्दा बढी मत भएको राजनीतिक पार्टी नेकपा एमाले हो, जससँग आफ्नो 8वटा मत छ। त्यसपछिको दोस्रो मत भएको राजनीतिक दल नेकपा माओवादी केन्द्र हो, जोसँग आफ्नो 6वटा मत छ र तेस्रो दल नेपाली काङ्ग्रेस हो, जोसँग आफ्नो 4वटा मत मात्रै छ। र त्यो अवस्थामा हामीले जिल्ला समन्वय समितिको निर्वाचनको प्रक्रिया आरम्भ भएको मितिदेखि नै हामीले माओवादी केन्द्रका यो जिल्लाका सम्पूर्ण नेतृत्व तहसँग हामीले व्यक्तिगत रूपमा र नेकपा एमालेको तर्फबाट आग्रह गर्यौँ। हिजो समन्वय समितिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, अब समन्वय समितिको नेतृत्व तपाईँहरू गर्नुहोस्। हामी नेकपा एमालेको तर्फबाट कुनै किसिमको रिजर्भेसन, कुनै किसिमको बार्गेनिङको पक्षमा हामी छैनौँ। समन्वय समितिको प्रमुख पनि यहाँहरूले लानुहोस्, उपप्रमुख लानुहोस्, आवश्यक सदस्य सङ्ख्यासहित बहुमत तपाईँहरू लिनुहोस्, तर जनताको जनादेश जसरी दार्चुला जिल्लामा वामपन्थीहरूको पक्षमा आएको छ, त्यो जनादेशको सम्मान सहित माओवादी केन्द्र र नेकपा एमालेको बीचमा कार्यगत एकता हुने ढङ्गले हामी अगाडि बढौँ भनेर हामीले प्रष्ट रूपमा आग्रह गऱ्यौँ। समयक्रममा विविध किसिमका अभिव्यक्तिहरू भए, होइन वामपन्थी गठबन्धनसहित हामी अगाडि बढ्छौँ भन्ने ढङ्गका गतिविधिहरू, निर्णयहरू औपचारिक अनौपचारिक रूपमा भए। तर अन्ततोगत्वा माओवादी केन्द्रका साथीहरूले दार्चुला जिल्लाको वामपन्थी जनादेशलाई दक्षिणपन्थीको पाउमा सुम्पिने जो दुष्प्रयास गर्नुभयो, यसको परिणाम अबका केही महिनापछि आउने निर्वाचनका प्रक्रियामा जनताले त्यसको प्रष्ट जवाफ दिनेछन् र त्यो भित्र माओवादी केन्द्रभित्रको यो प्रक्रियालाई साहसका साथ एउटा विद्रोहको नेतृत्व जो कमरेड कृष्ण धामीले गर्नुभयो, म त्यसका लागि म व्यक्तिगत रूपमा उहाँलाई म सलाम गर्न चाहन्छु। र प्रतिनिधि सभा र प्रदेशको निर्वाचनमा हामी यसरी एकमा एक जोड्दै वामपन्थी एकताको प्रक्रियालाई हामी एउटा निश्चित स्वरूप प्रदान गर्नका लागि यो एउटा प्रयास हो भन्ने कुरा म यहाँहरूलाई जिल्ला समन्वय समितिको निर्वाचनमा नेकपा एमालेको तर्फबाट हामीले प्रमुख सहित 9वटै पदमा हामीले उम्मेदवारी दर्ता गरेका छौँ। कुरा समाप्त भएको छैन। वाम एकताप्रतिको दार्चुलावासी जनताको जनभावनालाई सम्बोधन गर्ने एउटा अन्तिम समय भोलि 10 बजेदेखि 2 बजेसम्मको समय हामीसँग छ र म माओवादी केन्द्रबाट निर्वाचित पदाधिकारी साथीहरूलाई म नेकपा एमालेका उम्मेद्वारहरूको पक्षमा मतदान गरी दार्चुलावासी जनताको वामपन्थी आन्दोलनप्रतिको भावनालाई सम्मान गरिदिन म विशेष विशेष रूपले आग्रह गर्न चाहन्छु, व्यक्तिगत रूपले आग्रह गर्न चाहन्छु। म नेकपा एमाले दार्चुलाको तर्फबाट आह्वान गर्न चाहन्छु र मलाई विश्वास छ हिजो वामपन्थी आन्दोलनको प्रक्रियामा रगत र पसिना बगाएका, आफ्नो जीवनको महत्त्वपूर्ण समय यो आन्दोलनमा लगाएका साथीहरू त्यो तहमा पुग्नु भएको छ, त्यो जिम्मेवारीमा पुग्नु भएको छ र मलाई विश्वास छ उहाँले मतदान गर्दा भोलिको अन्धकार हुने वामपन्थी आन्दोलन समाप्त हुने चुनाव चिन्हमा मतदान गर्नुहुने छैन। भोलिको वामपन्थी भविष्य उज्जवल हुने चुनाव चिन्हमा मतदान गर्दै वामपन्थीका साझा उम्मेद्वारहरूको पक्षमा मतदान गर्दै वामपन्थी आन्दोलनको रक्षा गर्ने प्रक्रियामा उहाँहरूको भूमिका हुनेछ भन्ने कुराप्रति विश्वस्त हुँदै